हामी त साइलाबाको घरमा टिका लाएर फर्केको, टिका लगाएको भिडियो पनि खिच्न नपाएको। यो एमाले रोएर यति बिछट्ट यो किरा भिरासँग त नहुँदो रहेछ बा।
गाइस भन्नु न। अब रातो माटो चिप्लै बाटो देउसुरे
अब हाम्रो चाहिँ पुरा रातो माटो चिप्लो बाटो छ होइन।
देउसुरे
हामी हिजै पनि आएको हो टिका लाउन खास, तर
दरबारको टिकाले।
दरबारको टिका लगाउने हो नि त यहाँ चाहिँ, दरबारको टिका साइलाबाको घरमा चाहिँ। नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज एमाको नयाँ भिडियो। म हुँ क्षितिज एमाको मम्मी। मैले चाहिँ टिकाको दोस्रो दिनको भिडियोहरू अलिअलि खिचेको थिएँ कि होइन, अनि त्यही भिडियोहरू राख्न लाग्दैछु। अनि त्यतिखेर चाहिँ मेरो नानी होइन, यो टिकाको दिनमा हामी चाहिँ टिकाको अघिल्लो दिन आइपुगेको, अनि टिकाको दिन टिकाको भोलिपल्टतिर मेरो नानीलाई चाहिँ अलिक रुगा लागेको थियो। अनि जतिखेर पनि प्या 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 गरिबसेको थियो क्या। अनि त्यही भएर ल अब मेरो भिडियोहरू चाहिँ खासै पुरा त छैन होइन, जति जति खिच्न मिलेको छ त्यति त्यतिहरू मात्रै। म चाहिँ अहिले नुहाएको, भोलि काठमाडौँ फर्किन लागेको होइन। अनि आज नुहाएको, तर मेरो आँखाहरू कस्तो रातो रातो भएको छ के, किन किन है। अघि म पात टिपेर आएँ, अनि आएर नुहाइधुवाइ गरेर भोलिको लागि रेडी हुँदैछु।
दिदी नमस्ते।
ल हाम्रो भेना भाइहरू सबै,
अङ्कल हो क्या?
दिदी खै त दिदी?
हामी अहिले साइलाबाको घरमा। नमस्ते भेना भाइ भन्नु पर्यो अब, भेना भाइ नमस्ते भन्नु पर्यो।
बस्नु दिदी, आऊ मिगुन यता आऊ तिमी।
ल
भेना भाइ
भेना भाइ, दुईटा भेना भाइ।
मिगुन आऊ तिमी यहाँ।
कति भएछ गन त?
अब कहिले फर्किने?
उनीहरू त
केमा आएको आफूहरू?
चार खुट्टीमा आएको।
ए
हिजो ए अस्ति बाजालाई ढोगेको खुट्टामा हेरेर नमस्ते गर्ने के? खुट्टा ल्याउँदैन। ल बच्चालाई नमस्ते भन्नु।
ल यो पाइको
खसीको मासु खाम।
खसीको मासु घरमा खाएको त्यत्रो विधि।
ल पक पक
धेरै पढ है त नि है।
ओ मिगुन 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 उकालो गर्नु।
मिगुन, ओइ मिगुन, ल के पक भने
ए भगवान्
पक्न, यहाँ टिका लगाइ भएपछि।
ल राम्रोसँग पढ।
हामी त साइलाबाको घरमा टिका लाएर फर्केको, टिका लगाएको भिडियो पनि खिच्न नपाएको। यो एमाले रोएर यति बिछट्ट यो किरा भिरासँग त नहुँदो रहेछ बा।
गाइस भन्नु न। अब रातो माटो चिप्लै बाटो देउसुरे
अब हाम्रो चाहिँ पुरा रातो माटो चिप्लो बाटो छ होइन।
देउसुरे
हामी हिजै पनि आएको हो टिका लाउन खास, तर
दरबारको टिकाले।
दरबारको टिका लगाउने हो नि त यहाँ चाहिँ, दरबारको टिका साइलाबाको घरमा चाहिँ
आऊ यहाँ त लड्छ नि मिगुन।
पहिल्यैदेखिबाट दरबार, कालिका दरबारको टिका लगाउने हो। त्यहाँबाट टिका लिएर आएपछि अनि टिकाको दिनमा अबेला आइपुग्नुहुन्छ होइन दाई।
के त्यो
पहिला पहिला साइलाबाले पूजा गर्न जानुहुन्थ्यो दरबारको पूजा, अनि आजभोलि चाहिँ दाई हुनुहुन्छ दरबारमा पुजारी। अनि दाईले दरबारको पूजा लिएर के अरे टिका लिएर आएपछि मात्रै अनि हामी टिका लगाउने हो। त्यही भएर हामी दोस्रो दिन टिकाको दोस्रो दिनमा टिका लगाउन आएको। एमाले पिरेको क्षितिजलाई छोडेर आयौँ हामीले। पुरा क्षितिज चाहिँ त्यहाँ आइज, क्षितिजलाई हामीले छोडेर आएको। हाम्रो गाउँमा पनि सबै पिच भए, यति बाटो देखाएर हाम्रो गाउँमा पनि सबै पिच भए भन्नु पर्यो। गाउँमा होइन माइतमा,
आहा कति रमाइलो एम्मा।
लाइक गरिदिनु।
आहा
माइत जाने बाटो पनि पिच भए।
छ्यामाले उ त्यहाँबाट बोक्छु के, छ्यामाले बोक्छु नि, आऊ छिटो।
ओहो ओह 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 आमामामामामामामा यस्ता ल ढुक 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 ढुक।
ए ल वाउ ओहो एम्मा त कति मजा। नानी तेरो त्यो फेरि लडेर तेरो अघिको घाउ हुन्छ के यस्तो ओह्रालीमा त।
ठुल्यामा तपाईँ मासतिर जानु लाग्नु भयो?
भ्यायो भ्यायो
मिगुन हामी त फर्किसक्यो अब।
भ्यायो भ्याइसकेँ मैले।
ल ल जानु जानु।
हो वाउ वाउ
अर्को लाउनु पर्छ एकछिनै भ्याइदियो।
दुईटा भयो अब
ल अब हामी चाहिँ सानफुपूको घर जाने, कविताको घर।
बोडी हेर्नु न,
यो कसले रोप्या होला, कसले खाने होला है?
खै बजैले रोपेर जानुभयो कि त यहाँ फलेको कि हाम्रो चाहिँ छैन।
यहाँ घरमा त मान्छे छैन।
घरभरि मान्छे छ
के रोप्या हो त यो?
उयो होला नि, पानी लाउनु सजिलो छ नि यहाँ त झन्।
लसुन, लसुन पनि रोप्या रहेछ, यत्रो यत्रो भइसकेछ। ल यहाँ मान्छे नभएको ठाउँमा पनि पुरै के हो त्यस्तो?
मेगुन आँखा हेरेर हो यो छोक्राको के अरे छोकरा अरे त्यसको बोट नि त यो छोडा छोडा के छोक्रा डेट्स जे होस् डेट्स हो।
के हो रे? छोक्रा हो रे यो? डेट्सको
बजै
यस्तो पो रहेछ त।
राम्रो बात।
अनि कस्तो झरेको है
कता हुनुहुन्छ भन्न,
डेट्सको बोट र यो।
के गर्नु भएको भन्।
पाहुना आयो सान फुपू।
यहाँ त
गेम सकिन्छ नि। अब
ए खोइ त कविताहरू कहाँ? ए काट्नु काट्नु।
कागती हेर्नु नि, कागती।
ए
नानी उहाँ बस्यो रे, नानी उहाँ बस्यो, त्यहाँ लट यहाँ बस्यो।
कागती त कसरी फलेर रहेछ यहाँ त। कागती।
ए मा हेर त उता फुल फुल्याएर आऊ त, देखाइन्छ आइज त, उता फुल फुल्याएर आइज त, आउन।
र हाम्रा सान फुपूको घरमा बाख्राहरू यस्तो रहेछन् है।
हेलो
हेलो हाई भन न, हेलो हाई। ओह यहाँ त कुखुरा त कति मजाले पालेको रहेछ है। कुखुरा तल आएर अब कस्तो विधि उ रहेछ त बुङ्गुर त। कसले के अरे
अर्थ के हेर्नु न, सेतो र कालो दुई हेर्नु न साग यहाँ कसले खाने भन्छ।
त्यस्ता जावा बुङ्गुर
अब हामी चाहिँ यहाँ बसुन्जेल साग खान नपाएर धुन्दा कि टिपेर लैजाऊँ सिजन दिदी, यहाँ टिपेर लैजानु भन्नुभयो घरमा,
कसले खाने त्यो अब
कहाँ लैजाने?
यहाँ घरमा के यहाँ भइहाल्छ नि। लु त्यहाँ
ल नम्चु पनि मामा घर जानु लारे। नम्चु के अरे हरिरामहरू त बिहान नै गएछ क्या। ल आऊ। ए उसलाई बाख्रा छोड्नै मन लागेन बाख्रा। आऊ एमा।
कहाँ राख्ने यो? यो कहाँ राख्ने?
यहाँ त अमलै अमला कति हो।
त्यो ठाउँ छैन, त्यो मिल्दैन।
आमामा ओइ क्षितिज किन जाने नजा।
त्यो त खस्छ फेरि।
यो क्षितिजले त जता गए पनि अचारै हो भने।
बाबै खुर्सानी लिएर पस्तिर खुर्सानी ल म त यो खुर्सानी लान्छु खान्छु भनेर दुईटा
ल लक्ष्मी दिदी त खाइसक्नु भएछ।
बस्नुहोस् न त्यहाँ माम खाने। माम खाने कि नै? माम खाने कि नै?
लु अब खा। यता के अरे जताततै अम्बाको अबै कुहिएछ नि त।
हुन्छ हुन्छ दिदी। साने मनो मुस्या, मनो मुस्याले के खाने हौ?
अलि यस्तोवाला मिठो हुन्छ, एउटा खाइहाल्नु पर्यो। कमला माइजूको ऊ देखेको त अलि हर्षित छ त मेरो छोरी त।
भने मलाई दियो भने त मुख बिगारिहाल्छ।
कतै कतै गएर यसरी हर्षित थिएन, अहिले त कमला माइजू देखेको त।
चिने मान्छे बल्ल दियो। त्यहीँ बस्नुहोस् न हजुर, पाहुना हो नि त।
ए चौरासी व्यञ्जन
धन्यवाद।
कसरी हो रे? खाएल खाएल।
माइजूलाई खाएँ ल, मुमालाई खाएँ ल, मुख हालेर
क्षितिजले हँसायो। अब हामी पनि भात खानै पर्यो, खान पर्यो, खाना खानु
ऊ के गरे
उता छोरा
पर्यो।
दिदी? कुखुरा मासु हालिदिनु होला नि है अलिअलि।
सुर्पन छ्यामा घर गइसक्यो,
यो दुई पिस हालिदिनु पऱ्यो होइन?
भात खाने पखायो।
एहे सानोलाई दिनु न त माम। लान्छु खुर्सानी खाने दिदी?
अब हाम्रा टोलीहरू आज फर्किने रे। हाम्रो भदे त सुतेको रहेछ त। आमै छ्याने,
कमिला।
अब आज त जाने के रे फुपूको घर जाने,
डेरा जाने, घर जाने भन्छ, घर बाहिर भन्छ, घर जाने भन्छ।
डेरा जाने रे आज उहाँ सन्देशले।
दाइ म रमा हो के, मेरो फोन उता घरतिर छ नि।
ल आज चाहिँ भाइ बुहारीहरू फर्किने,
हेलो, ए कता आइपुगिस् भनेर फेरि फोन गरेको थिएँ कि भनेर, म यता बाहिर छु कि त्यही भएर।
बहिनीहरू फर्किने।
फोन न यो, फोन राख्नु न यो। ए हेर्नु न।
तँ किन मामाको चप्पल लाएर हिँड्ने अघि? मामाले खोजिरहेको थियो। ल गाडी जाँदैन, उक्लिँदैन क्या, घाम लाग्दैन क्या भनेर पिर परेको थियो। लाग्यो लाग्यो लाग्यो, अहिले त घाम लाग्यो। हामीहरूको चाहिँ रातो न रातो माटो छ। क्षितिज उसमा सुजितलाई त फेरि यतातिर तासको पनि कस्तो न्यास्रो लाग्ला।
लागिरह अरे एकछिन पछि भयो नि त।
आइया ल हाम्रो टोली स्वाठै हुन्छ अब।
खाऊ है
पैसा दिए दाइलाई।
गाडी भाडा
ए उसले गाडी भाडा दियो होला नि, के
गाडी भाडा, गाडी
दिन्छु भनेको थियो, त्यही भएर क्षितिजले।
खोइ त मलाई गाडी भाडा मलाई दिएन।
खोइ त बाजेलाई दिएको क्षितिजले गाडी भाडा।
गाडी भाडा दिन्छु भन्दै उ गरे हो। कस्तो घामले पोलो।
घाम लाग्यो, अब जान्छ जो।
यता यस्तो छ होइन, अनि भरे त्यहाँ चाहिँ पुरा बियर र इस यहाँ चाहिँ पुरा उ छ।
हजुर एकछिन यहाँ बस्नु न।